Karki Hari Vlogs. New suspension bridge Baglung 4 Gauridham to Parbat Jaljala Naglibang. Welcome to my YouTube channel Karki Hari Vlogs.
आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा नमस्ते। बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 4 फुल्लाचौर गौरीधामदेखि
New suspension bridge 524 meters longest 162 meter heights.
बागलुङ जिल्लाको बागलुङ बजार वार्ड नम्बर 4 को फुल्लाचौर र पर्वतको जलजला गाउँपालिका वडा नम्बर 8 ओडारे र नाङ्लिमाङ जोड्ने यो झोलुङ्गेको पुलको लम्बाइ 524 मिटर रहेको छ भने यसको उचाइ 162 मिटर रहेको छ।
हजुर, आउनुभयो तपाईँ पनि। ल लक्की।
पुल बनाउँदै गर्दा यसको लट्ठाहरू सपोर्टको लागि यस्तो चाहिँ एकदमै असिलो पहाडमा चाहिँ यसरी पहाड खोपेर नयाँ प्रविधिबाट चाहिँ लट्ठाहरू तानिएको छ। यो सस्पेन्सन ब्रिजको चाहिँ लट्ठाहरू युनिक टाइपले टेक्निकल्ली इन्जिनियरिङ चाहिँ डिजाइनले त्यसरी पहाडमा चाहिँ लगेर चाहिँ इन्स्टल गरिएको छ, जसले चाहिँ पुललाई हल्लिनबाट चाहिँ कम्ती गर्छ भने यसको लोड पनि बियरिङ गर्ने काम यसले गर्नेछ। दर्शकवृन्दहरू, म जब फर्किने क्रममा मैले पर्वतको चाहिँ जलजला गाउँपालिका वार्ड नम्बर 8 ओडारेबाट बागलुङतर्फ फर्कने क्रममा भिडियो खिच्दै हिँड्दै गर्दा करिब 9 मिनट मलाई चाहिँ एकतर्फी लागेको थियो भने लगभग त्यही हो 9 दुना 18 मिनटमा चाहिँ वारपार गरिँदो रहेछ है यो ब्रिजमा। हाम्रो चाहिँ जलजला गाउँपालिका नाङ्लिमाङबाट बागलुङ आउनलाई करिब 2-2.5 घन्टा लाग्थ्यो पहिला चाहिँ। नाङ्लिमाङबाट चाहिँ खनियाघाट, खनियाघाटबाट चाहिँ कालीगण्डकी तरेर उक्लिँदै गर्दा 2.5 घन्टाको बाटो चाहिँ एकतर्फी लाग्थ्यो भने अहिले लगभग आधा घन्टामा नत्र पनि 40 मिनटमा चाहिँ नाङ्लिमाङबाट बागलुङ आउने मैले अनुमान गरेँ।
स्थानीय बासिन्दा तथा यहाँका भाइबहिनीहरू पुलमा चाहिँ यति बेला आवत जावत गर्ने क्रम जारी छ। खास गरेर साँझ बिहान मर्निङ एन्ड इभिनिङ वाकको लागि यो पुल प्रयोगमा आउनुको साथसाथै एक जिल्लाबाट अर्को जिल्लामा आवत जावतको लागि छिटो छरितो, साथै यताको उत्पादन उता र उताको उत्पादन यता ल्याउनमा पनि मद्दत पुग्ने भयो।